Watching me, watching me, they watching me.
So what's up everybody, I सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। So new day new vlog भन्दै एक दुई दिन बिराउँदै भिडियो आइरहेको छ। अहिले के गर्नु यस्तै छ, भिडियो बनाएर राख्दा पनि हुन्न, कहिले फेरि बनाउनु मन लाग्दैन। फेरि एक दुई दिन फेरि ग्याप भयो, त्यसको लागि माफी चाहन्छु। भ्युज त फेरि कहाँबाट राम्रो आएको छ अन्त त्यही 10-12 भ्युज हो। अनि आज चाहिँ मजाको सर हावा लाग्दै गरिरहेछ, अनि भिडियो बनाऊँ भन्ने फिल भएर चाहिँ बनाइरहेको अहिले। टक्क चिसो, यति बेला चाहिँ घाम लागेको भए फ्यालल पसिना चुहाएर छान्टा पर्ने हुन्थ्यो होला। अहिले चाहिँ च्याट्टै एकछिन पानी पनि पर्ने जस्तो गऱ्यो, अँध्यारो गऱ्यो, एक दुई छिटा यो कतातिर पानी परिरहेछ। अनि अहिले चाहिँ यहाँ देख्न सक्नुहुन्छ आमामा पहाड चारैतिरबाट घामको त अनुहारै छैन, जतातिर हेऱ्यो नि काला काला बादल हेर्दैन आमा। यहाँ त झन् पुरै पानी, अघि त झन् बवालै भएको थियो, एकछिन त कालो अँध्यारो गरेर खत्रै भएको थियो। अनि बाख्रा चाहिँ धेर। अनि आज आइतबार, हिजो शनिबार चाहिँ बनाउनु भनेको यो मोबाइलमा चाहिँ चार्ज भएन, अर्कोमा चाहिँ क्यामेरा के भएको जस्तो यार, छ्या क्यामेरै मन पर्न मलाई त्यसको। के हो त्यो मोबाइलमा चाहिँ मैले भिडियो 1% बनाउनु न, यहीबाट बनाएर चाहिँ हालेर चाहिँ त्यसमा चाहिँ एडिट गरेर अपलोड गर्ने गर्छु। यो मोबाइल बिग्रियो भने त जाने, यसको नाति डिस्प्ले गइसकेको छ, कालो भइसकेको छ, बिस्तारै बिस्तारै गइरहेछ। अब हुँदासम्म रगड्ने हो, भएन भने फालिदिने हो, अब काम छैन अरू। हिजो त धेरै थियौँ, रमाइलो पनि भएको थियो भने त, तर के भन्नु त्यो यो मोबाइलमा बनाउँदाखेरि भिडियो नआउने राम्रो, यति यति गराउँछ, यति गराउँदाखेरि मेरो यहाँसम्म देखियो होला, पछि त राम्रो देखियो होला। त्यो माथि यति मुखभन्दा मुख केही कामै छैन, यस्तो पारी टाढा गरेर राखेको थियो, अरूलाई दिएर बनाउनु त भएन, त्यही भएर गाह्रो पऱ्यो, त्यही भएर चाहिँ गऱ्यो। यहाँ तेरिका बाख्राहरूसित चिउरा खान जान्छु कि। ए आ ल ल औ औ आमामा यस्तो मजाको हरियाली देखेर र त्यो पानी नपर्दिने, अनि त्यो के भन्छ अरे घाम नलाग्ने, यतिको मौसम चाहिँ ठिक छ, बबालै छ। यस्तो मजाको सर चिसो चिसो हावा लाग्ने। हिँड्न होइन बसेर डरेर ल ल औ औ। अहिले चाहिँ 1:30 भइसक्यो, 1 बजेर 33-37 मिनट गइसक्यो, 35 मिनट गइसक्यो। पारी चाहिँ झन्डै झन्डै 2 बजीतिर पुग्छ, अनि चढ्छन्। त्यसपछि चाहिँ फर्केर आउने बेला चाहिँ 5:30 6 बजीतिर, त्यसपछि चाहिँ आउँछन् घर। यति बेला चाहिँ ल्याउनुपर्छ। ओहो, हिजोको भिडियो चाहिँ कस्तो मजाले बनाउँ बनाउँ लाग्थ्यो। अब त्यहाँबाट यहाँ लिन आउनु भएन, मोबाइलमा लाइन नभएर चार्जर सकिएको क्या अर्को अर्कोमा त्यो लेखेर खपाउन धेरै, त्यही भएर चाहिँ अर्को लगेर गएको थिएँ, अर्कोमा चाहिँ भिडियो नभएर लास्टै भयो। शनिबार त हुन्छन् कि मान्छे धेरै हुन्छन्, आमामा भरे हुन्छन् धेरै जस्तो वनतिरै हो जाने। शनिबार त अनि सोतर सोर्न, दाउरा गर्न, घाँस काट्न, झालसाल के भन्छ तिनीहरू ल्याउन, गोरु होला बाख्री होला, वन हेर्न के के जान्छन् कि। ए ल ल औ एभ्री वान, अहिले चाहिँ म यता खोला काटेर नि यता आइसकेँ। अब झन्डै झन्डै बनाइ आइसक्यो भनौँ न, अब पुगिसक्यो भनौँ। बाख्रा त फेरि हटाहटै गर्छ, धबाधबै गर्नुपर्छ, तल गऱ्यो माथि गऱ्यो उस्तै हुन्छ। मेला बे ए त्यहाँ माथिबाट आउने पर्छ नि, त्यो त्यहाँदेखि चट छर्के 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 हान्दै त्यहाँ पुग्ने, त्यसको त्यता पुग्ने हो। आउनु बेला यही बाटो आउने, आउनु बेला त जस्तो तसो आइन्छ होइन, आउनु बेला चाहिँ जस्तो तसो आइन्छ, जाने बेला त अलिक गाह्रो पर्छ, बिस्तारै बिस्तारै जानुपर्छ। अनि तलपट्टिको बाटोदेखि मुनिपट्टिको जाने भनौँ, माथिपट्टिको जाने भनौँ, बिचमा बाटो मात्रै खाली छ अलिकति।
त्यस्तै छ भनौँ, अब के गर्ने। म बाख्रा चाहिँ ढबाएर चाहिँ लान्छु, अब चाहिँ बाख्रा ढबाएर लाउनु पर्ला। मेला मे औ औ ल जा जा। एक महिनादेखि मेरो काम झन्डै झन्डै एक महिना नै अलि धेरै भयो यार। के महिना हो यार ल्याएको, जेठ, आज असारको 15-16 भयो, जेठको पनि 15-16 त्यस्तै कति बेला ल्याएको, झन्डै झन्डै एक महिना भइसक्यो यहाँ बाख्रा ल्याएको। अनि बाख्रीवाला म जति बेलासम्म छु म आएकै आएकै छु कि, यति बेलासम्म त मेरो तलब पाएको थियो होला होइन। के गर्नु, गर्नै पऱ्यो अब, घरमा फाल्टु बस्नु भन्दा त गोलै आएको ठिक हो। मे मे आऊ आऊ ल ल मे ल चिउरा खाएर यहाँ बर्बाद छ। चिउराको रुख यही, अनि यही झर्छ, अनि यही खाएको खै बाख्रा त। आम्मामामा किन त्यस्तो एडिक्सन हौ, खानलाई तल तलसम्म पुग्छ कि खानलाई त। आम्मामा चिउरा खाने होइन फेरि घाँस खाने होइन, अनि फेरि भोक्दै बस्ने। ल ल आइज आइज ल ल हैट आ आ मेला ल जो चाहिँ आएर बाख्रा लगाइदिएर हेर्दा आएर बब्बाले सुत्यो हिजो त। बाख्रा लगाइदिएर लगाइसकेपछि सुत्यो सुत्यो मान्छे, अनि उठ्यो, अनि त्यसपछि बाख्रा आयो घर घर स्याट्टै सजिलो भएको थियो हिजो त। अर्को त त्यता पारीमा पानीमा खेल्ने, पानी ढुङ्गा फाल्ने, ढुङ्गा हटाएर तल पोखरा, त्यो पोखरामा ढुङ्गा राखेँ, ढुङ्गाहरू फालिराखेँ। म त निद्रा लागेको छ भने अनि म त यता आएर छाता ओरेर सुतेको मान्छे, पानी पर्दा पर्दै सुतेको मान्छे, त्यसो त सुतेको र सुतेको सुतेँ कि त्यो ढुङ्गा भिजाएर आङ दुखेर खत्रै भएको थियो। त्यस्तै छ अब के गर्नु, गोलै जिन्दगी गोलै जिन्दगी झोले जिन्दगी यस्तै छ। आपा है झन्डै लोट्यो यार। यस्तो घाम नलागे त पसिना आउँछ, घाम लागेको भए त झन् बर्बादी पाएको थियो कि घाम नलागेको। यस्तो छ यार।